तपाईहरुलाई मनमा उठेको केही प्रश्नहरू छ भने राख्नुहोस्, यदि छैन भने हामी अगाडि बढ्नेछौँ है त। ल, केही छ भने राख्न सक्नुहुन्छ। यदि त्यस्तो केही पनि छैन भने हामी सरासरी अगाडि बढ्नेछौँ। र विशेष गरिकन आज हामीले नयाँ उतेलाई हामी अब जुन विधालाई हामी आज सक्दैछौँ र आजदेखि हामी बाइबललाई व्याख्या गर्दा अथवा उल्था गर्दाखेरि गर्नु नहुने गल्तीको विषयमा, अनि यो चाहिँ यहाँ भाइले एकछिन है त। ल, विशेष गरिकन बाइबललाई उल्था गर्दाखेरि हामीले के के कुराहरूमा चाहिँ गल्ती गर्नु हुँदैन र हामीले के के विषयमा चाहिँ ध्यान दिनुपर्छ, यो माथिसँगै दोहोरिन्छ। त्यो हुँदाखेरि तपाईहरुले अगाडिको क्लासहरूलाई यदि राम्रोसँगले बुझ्नुभएको छ भने तपाईहरुले यसलाई पनि राम्रोसँगले बुझ्न सक्नुहुनेछ। विशेष गरिकन हामीले बाइबल उल्था गर्दाखेरि धेरैजसो समय चाहिँ हामीसँग दुईवटा शब्द पाउँछौँ, याद गर्नुहोस् है त। ल, दुईवटा शब्द पाउँछौँ। एउटा हामी एक्जेजेसिस भन्छौँ र अर्को आइसेजेसिस भन्छौँ। अनि यो एक्जेजेसिस भनेको चाहिँ बाइबललाई चाहिँ सही रूपमा उल्था गर्ने, त्यसको सन्दर्भमा रहेर उल्था गर्ने भन्ने कुरालाई देखाउँछ भने आइसेजेसिस भन्ने जुन छ यसले चाहिँ आफ्नो अनुभवहरूद्वारा वचनलाई उल्था गर्ने भन्ने विषयमा हो। यो चाहिँ दुईवटा शब्द पाउँछौँ उल्था गर्ने विषयमा, विशेष गरिकन यो चाहिँ एक्जेजेसिस भन्छौँ, जसले चाहिँ बाइबललाई चाहिँ सही तरिकाले त्यसको सन्दर्भमा भएर व्याख्या गर्ने, उल्था गर्ने भन्ने कुरा हुन्छ। र अर्को आइसेजेसिस भन्ने छ, यो चाहिँ आफ्नो अनुभवद्वारा वचनलाई चाहिँ उल्था गर्ने भन्ने कुरा हुन्छ है त। यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अब एक्जेजेसिस त्यसको सन्दर्भबाट त्यसको अर्थ निकाल्छौँ एक्जेजेसिसमा, अनि तर आइसेजेसिसमा चाहिँ त्यस्तो हुँदैन। अनि म यसको विषयमा तपाईहरुलाई केही कुराहरू बताउनेछु। विशेष गरिकन आइसेजेसिस भनेको यसको चाहिँ स्पेलिङ चाहिँ तपाईहरुले कमेन्टमा हेर्नुहोस् ल, म कमेन्टमा लेखिदिन्छु। आइसेजेसिसको स्पेलिङ चाहिँ के हुन्छ भन्दाखेरि आइसेजेसिस भनेर चाहिँ यसलाई भन्छ। अनि यो जुन मैले तपाईहरुलाई कमेन्टमा यहाँ बताएको छु, यो आइसेजेसिसमा चाहिँ यो चाहिँ आफ्नो अनुभवबाट चाहिँ यसको उल्था निकाल्ने, अनुभवबाट बाइबललाई व्याख्या गर्ने भन्ने कुरा हुन्छ भने जुन अर्को एक्सेजेसिस छ, यो एक्सेजेसिस छ, यसमा चाहिँ त्यसको सन्दर्भबाट चाहिँ बाइबलको चाहिँ सही अर्थ निकाल्ने भन्ने कुरा चाहिँ हुन्छ है त। यो दुईवटा शब्द चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, यो दुईवटा शब्दहरू एक्सेजेसिस र आइसेजेसिस। यदि तपाईहरुलाई केही समस्या भयो भने मलाई सोध्न सक्नुहुन्छ। अहिले म यसको विषयमा थोरै बताउँछु। पहिले आइसेजेसिसको विषयमा हेरौँ। हामीले बाइबल पढ्दाखेरि कुनै पनि खण्डमा आफ्नो मनपर्दो अर्थ लगाउने कुरालाई चाहिँ आइसेजेसिस भनिन्छ। आफूलाई मनपर्ने अर्थ लगाउने, आफ्नो अनुभवबाट व्याख्या गर्ने। तपाईले सुन्नु भएको होला, धेरैवटा हामी पनि त्यस्तो प्रयास गर्छौँ। कुनै पनि खण्ड पढ्दाखेरि आफूलाई इच्छा लागेको, आफूलाई यो तरिकाले चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ यो चाहिँ ठिक छ है भन्ने तरिकाले चाहिँ यदि हामी कुनै पनि पदलाई चाहिँ व्याख्या गर्छौँ भने त्यसलाई आइसेजेसिस भन्छौँ। यसमा आफ्नो विश्वास, भावना, अनुभव अनि सांस्कृतिक कुराहरू अथवा अरू कुनै कुराहरू प्रयोग गरेर बाइबललाई चाहिँ आफूले चाहे जस्तो अर्थ लगाउने कुरालाई चाहिँ हामी आइसेजेसिस भन्छौँ। आफ्नो अनुभवहरू। त्यही भएर आइसेजेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भावनाले चाहिँ बाइबललाई चाहिँ कन्ट्रोल गरेको हुन्छ, हाम्रो भावनाले। जस्तो कि मैले यस्तो धेरैजना व्यक्ति भेटाएको छु, उनीहरूले के भन्छन् भन्दाखेरि मलाई त्यो व्यक्तिले यसो भनेर भनेको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै ठिक लाग्यो, तर त्यही कुराहरू चाहिँ बाइबलमा चाहिँ उनीहरूले देख्दैनन्। बाइबलमा चाहिँ त्यही कुराहरू रिपिटेडली एकदमै दोहोऱ्याइ दोहोऱ्याइ बताएको छ, तर पनि त्यो कुराहरू चाहिँ मानिसहरूलाई ठिक लाग्दैन। तर कुनै व्यक्तिले चाहिँ त्यसलाई चाहिँ मिठास तरिकाले बाइबलको कुरालाई चाहिँ उसले आफ्नो अनुभव हालेर होइन, आफ्नो जुन कुराहरू विश्वास अथवा आफ्नो अनुभवहरू फिलिङ्स होइन, त्यो कुरा हालेर चाहिँ यदि कसैले भन्छ भने त्यो चाहिँ मान्छेहरूलाई मनपर्छ। अनि यो तरिकाको व्याख्या चाहिँ विशेष गरिकन डरलाग्दो व्याख्या हो। हामीले बाइबलमा कहिले पनि आफ्नो अनुभव चाहिँ, आफ्नो अनुभव त ठिकै छ, तर मुख्य कुरा चाहिँ बाइबलभन्दा माथि कहिले पनि हाम्रो अनुभव राख्न मिल्दैन है त। यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। बाइबल चाहिँ बाइबल हो, अनि बाइबलभन्दा माथि हामीले कहिले पनि आफ्नो अनुभव चाहिँ यदि हामीले राख्छौँ भने यसले चाहिँ दुर्घटनामा पुर्याउँछ है त। अनि यसको विषयमा पनि म तपाईँहरूलाई केही कुराहरू बताउनेछु यहाँनिर। ओके।
अब जुन आइसेजेसिस छ यसमा चाहिँ आफ्नो भावना, आफ्नो अनुभवहरू हालिन्छ भने यो एकदमै डरलाग्दो हुनुको कारण चाहिँ यसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ व्यवस्था गर्दछ। जब हामी बाइबलमा चाहिँ आफ्नो अनुभवहरू, आफूसँग भएको जुन फिलिङ्सहरू, भावनाको कुराहरूलाई बाइबलभन्दा माथि राख्छौँ, यसले चाहिँ बाइबललाई चाहिँ व्यवस्था गर्छ, त्यसले बताउन खोजेको कुरालाई चाहिँ व्यवस्था गर्छ। परमेश्वरले भन्न नखोजेको कुरालाई बाइबलले भनेको भनेर चाहिँ यसले देखाउँछ है त। अनि अर्को शब्द भन्नुपर्दा यसले परमेश्वरको आवाजलाई रोक्दछ र आफ्नो विचार र अनुभवलाई चाहिँ माथि राख्दछ। यो चाहिँ आइसेजेसिस हो। अनि यो चाहिँ एकदमै डरलाग्दो। यदि तपाईँ र मैले पनि यस्तो प्रकारले बाइबललाई चाहिँ उल्था गर्दैछौँ भने यो चाहिँ डरलाग्दो कुरा, हामीले यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ है त। यो प्रकारको उल्थामा वचनलाई चाहिँ वचनको स्थान नदिएर अथवा नदिएको कारणले धेरै झुटो शिक्षा अथवा मानिसहरूलाई गलत मार्गमा डोर्याउने कार्यहरू चाहिँ भएको छ। यस्तो प्रकारको कुराबाट चाहिँ हामी अलग हुनुपर्छ। अब यस्तो प्रकारको जति पनि हामीले हेऱ्यौँ भने तपाईँले बाइबलमा उदाहरणको लागि येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको भनेर चाहिँ त्यहाँनिर बताएको छ होइन। अब मानिसले के गर्छ त त्यहाँनिर आइसिजेसिसमा चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले अब त्यसमा आत्मिकी अर्थहरू लाउन थाल्छ, उनीहरूलाई आफ्नो मनमा लागेको अर्थहरू लाउन थाल्छन्। यो चाहिँ आइसिजेसिस, जस्तो कि 5000 जनामा 3000 जना चाहिँ खानाको लागि मात्रै आएको होइन, अनि 1000 जना चाहिँ वचन सुन्नको लागि आएको, 1000 जना चाहिँ आश्चर्य काम हेर्नको लागि आएको। यो तरिकाले चाहिँ मान्छेले चाहिँ गलत तरिकाले चाहिँ आफ्नो अनुभवहरू चाहिँ त्यसमा हाल्छन्। तर बाइबलले भन्न खोजेको कुरा चाहिँ त्यो छैन। बाइबलले चाहिँ त्यहाँनिर के बताएको छ भन्दाखेरि त्यो मानिसहरू चाहिँ आए, अब तिनीहरू के को लागि आए होइन, विशेष अब हामीले त्यहाँ चाहिँ राम्रोसँगले हेरेर चाहिँ बाइबलले जुन कुरा भन्न खोजेको छैन त्यो कुरालाई चाहिँ हामीले भन्न खोजेको हो भनेर चाहिँ त्यहाँनिर हाल्नु हुँदैन है त। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अरू कुनै पनि वचनहरूमा है त, मैले यो उदाहरण मात्रै दिएको, अरू कुनै पनि वचनहरूमा यदि बाइबलले भनेको छैन भने हामीले त्यसमा आफ्नो मनपर्दो अर्थहरू चाहिँ लाउन मिल्दैन है त। यो चाहिँ आइसेजेसिस हो। अनि हामीले कुनै पनि खण्डमा माथि हाम्रो अथवा खण्डमाथि चाहिँ हाम्रो अनुभव अथवा हाम्रो भावना राखेर उल्था गर्नु हुँदैन। अनि वचन भन्दा पनि अनुभवलाई चाहिँ माथि राख्नु हुँदैन। यो डरलाग्दो कुरा अघि मैले भने। जतिसुकै हाम्रो अनुभवहरू चाहिँ वास्तविक भए तापनि यदि त्यो चाहिँ धर्मशास्त्रसँग मिल्दैन भने त्यसलाई चाहिँ हामीले मान्यता दिनु हुँदैन, किनभने हाम्रो भावनाहरू परिवर्तन हुन सक्छन् है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। आज ठिक लागेको कुरा भोलि ठिक नलाग्न पनि सक्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै होसियारी हुनुपर्ने कुरा चाहिँ यो, हामीले कहिले पनि वचनभन्दा माथि गएर हाम्रो अनुभवहरू। तपाईँहरूले सुनिराख्नु भएको छ मेरो आवाज? यहाँ कञ्चन बहिनीले आवाज आएन भन्दै हुनुहुन्छ। यदि केही समस्या छ भने भन्नुहोस् ल। कञ्चन बहिनीले आवाज आएन। ए भनेपछि कञ्चन बहिनीको समस्या। ओके, कञ्चन लिङ्क आएन र? ओके, हामी चाहिँ सरासर जानेछौँ। र मैले विशेष भन्न खोजेको कुरा चाहिँ जुन हामी आइसिजेसिस छ यसमा यो चाहिँ हाम्रो अनुभवमा आधारित उल्था हो है त। योलाई चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। जस्तो कि जुन कुरा वचनले भन्न खोजेको छैन त्यो कुरालाई वचनले भनेको हो भनेर हाम्रो आफ्नो अनुभवहरू, हामीसँग भएको भावनाहरूलाई हामीले त्यसरी हाल्न मिल्दैन है त। ल, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यदि बाइबलले भनेको हो भने भनेको, त्यसलाई चाहिँ हामीले भन्नु पर्यो। अनि जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ लेखकले भन्नु खोजेको कुरा चाहिँ हो कि होइन त्यो कुरा है त। यो कुरालाई है त बुझ्नु हुँदैछ? लेखकले भनेको कुरा चाहिँ यो हो कि होइन। अब लेखकले भन्न खोजेको चाहिँ अर्को कुरा छ, तर त्यसमा हामीले हाम्रो अनुभव हालेर त्यसलाई चाहिँ हामीले अर्को कुरा बनायौँ भने त्यो चाहिँ बाइबलको जुन लेखकलाई चाहिँ त्यो चाहिँ उनीहरूले अनादर गरेको जस्तो हुन्छ। त्यो हुँदाखेरि हामीले बाइबलले यदि भनेको छ भने भनेको छ, त्यसलाई भन्नुपर्ने हुन्छ। तर त्यसमा हाम्रो अनुभवहरू, हाम्रो व्याख्याहरू, हाम्रो सपना दर्शनहरू अथवा जुनसुकै कुराहरू यदि हालेर त्यसलाई हामी बाङ्गो टिङ्गो गर्न खोज्छौँ भने यसले चाहिँ बाइबलप्रतिको गलत बुझाइ ल्याउँछ है त। त्यो हुँदाखेरि हामीले चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। जब हाम्रो अनुभवले चाहिँ याद गरौँ, जब हाम्रो अनुभवले बाइबललाई नियन्त्रण गरेको हुन्छ अथवा उल्था गर्ने कुरालाई नियन्त्रण गरेको हुन्छ, धर्मशास्त्र चाहिँ हाम्रो लागि सहयोगी मात्रै हुनेछ। हामी आफ्नो एजेन्डाहरू, आफ्नो विचारहरू, हामीसँग भएको भावनाहरूलाई मिलाउनको लागि मात्रै हामी धर्मशास्त्र प्रयोग गर्न थाल्छौँ। त्यो हुँदाखेरि हाम्रो अनुभवलाई चाहिँ बाइबलले नियन्त्रण गर्नुपर्छ, तर हाम्रो बाइबललाई चाहिँ अनुभवले नियन्त्रण गर्नु हुँदैन है त। यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ है। यसैले पदले मेरो लागि के अर्थ लाउँछ भन्नुभन्दा पनि लेखकले अथवा त्यो पदले चाहिँ अथवा त्यो समयको श्रोताहरूलाई चाहिँ के अर्थ लाग्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है त। यो पदलाई चाहिँ म कुन तरिकाले व्याख्या गर्न सक्छु भन्दा पनि यो पदले चाहिँ वास्तवमा के भन्न खोजेको हो त, लेखकले किन यो लेख्दै हुनुहुन्छ, त्यो पहिलो समयको जुन पहिलो श्रोताहरू छ तिनीहरूलाई चाहिँ के अर्थ लाग्छ होइन, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। ल, तपाईँहरूले मसँग यर्मियाको पुस्तक निकाल्नुहोस् त, यर्मिया 29, हामी यसमा छोटो छलफल गर्नेछौँ। यर्मिया 29, यर्मिया 29 पल्टाउनुहोस् त, 11, 29 को 11, यहाँ म पढ्नेछु ल। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र म ओके यति मात्रै पढ्नेछु है त ल, 14सम्म। ओके, म अलिकति पढ्नु पर्यो। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काई ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको छु त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काएर ल्याउनेछु। ओके, यो पद त हामी सबैजनालाई प्रयोग गरेर थाहा छ। हामी सबैजनाले यो पद प्रयोग गरेर कसैलाई उत्साह दिनको लागि अथवा आफूलाई नै उत्साह दिनको लागि हामी प्रयोग गर्छौँ। कृपया तपाईँले आफ्नो माइक म्युट गरिदिनुहोस् ल। हाम्रो चम्पा दिदी, हाम्रो फेलोसिप विथ गड, आफ्नो माइकलाई म्युट गरिदिनु होला। तपाईँहरूले यो पदलाई कसरी व्याख्या गर्दै हुनुहुन्छ अहिलेसम्म? म तपाईँहरूलाई केही कुराहरू सोध्दैछु ल। यहाँनिर ओके, यहाँनिर जुन कुराहरू बताएको छ, यहाँनिर म तिमीहरूलाई म जान्दछु परमप्रभु भन्नुहुन्छ, यहाँनिर माथि 11, जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। हाम्रो दुसन दाजु तपाईँको म्युट गरिदिनुहोस् ल। ओके, हाम्रो उत्तम दाजु, तपाईँले यो पदलाई कसरी व्याख्या गर्नु? अहिलेसम्म यो पदबाट कहिले वचन बोल्नु भएको छ उत्तम दाजुले? यर्मिया अगमवक्ताले बेबिलोनमा निर्वासित भएर लगिएका मानिसहरूको लागि चाहिँ लेखेको रहेछ। बुझ्नुभयो? यहाँसम्म हामी बुझ्यौँ। अब किन लेखेको त यो पद चाहिँ, किन लेख्यो त उसले? अब किन लेख्यो भन्दाखेरि 4 देखि हेऱ्यो भने यरुसलेमबाट बेबिलोनमा आफूले निर्वासित गरे लगेका सबै सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाओ, विवाहबारी गरेर छोराछोरीहरू जन्माऊ, छोराछोरीहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ र तिमीहरूले छोराछोरीहरू जन्माऊ, त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनकि त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। भनेपछि यहाँनिर उद्देश्य दिएको छ। यर्मियाले 1 र 2 मा चाहिँ के बताउनुहुन्छ भन्दाखेरि कसको लागि लेखेको भन्ने कुरा बताउनुहुन्छ र किन लेखेको, उसले कारण चाहिँ के भएर लेखेको भन्दाखेरि यहाँनिर निर्वासनमा लगेका इजरायलीहरूका लाई चाहिँ आज्ञा दिनको लागि, घर बनाउनको लागि, बारीहरू लगाउनको लागि, विवाह बारी गर्नको लागि, सङ्ख्या वृद्धि गर्नको लागि अनि बेबिलोनको भलो चिताउनको लागि। किन चाहिँ भन्दाखेरि यो चाहिँ 1-2 वर्षको लागि मात्रै थिएन। कति वर्षको लागि थियो भन्नुहोस् त? कसैले माइक अन गरेर। बेबिलोनमा लगेको जुन निर्वासित गरेर, निर्वासित भनेको चाहिँ हामी अङ्ग्रेजीमा यसलाई एक्जाइल भन्छौँ। यो चाहिँ के भन्छ, बन्दी बनाएर, बुझ्नको लागि त पुरै बन्दी बनाएर चाहिँ भन्दा पनि यो चाहिँ एउटा निर्वासित गरेर लगेको। जस्तो कि हामीले नयाँ करारमा हेऱ्यौँ भने येशू ख्रिस्टको चेला अनि जुन योहन्ना छ उसलाई पनि निर्वासित लगेको भन्ने कुरा हामी पाउँछौँ होइन, त्यहाँनिर प्रकाशको पुस्तकमा हेऱ्यौँ भने। अनि यसरी नै उनीहरूले निर्वासित गरेर चाहिँ लगेको थियो बेबिलोनमा इजरायलदेखि, विशेष गरिकन यहुदाको कुलदेखि। कति वर्षको लागि थियो त यो? कसैले भन्न सक्नुहुन्छ? कसैले माइक अन गरेर भन्नुहोस् है त ल। कति वर्षको लागि चाहिँ उनीहरू निर्वासनमा लगिएका थिए? 70 वर्ष। ओके, भनेपछि 70 वर्षको लागि चाहिँ उनीहरू निर्वासनमा लगिएका थिए है त। अब त्यो चाहिँ कहाँनिर पाउँछौँ भन्दाखेरि 10मा त्यहाँनिर बताएको छ, 10मा। अब यो प्रतिज्ञा चाहिँ यहाँनिर बताएको छ बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि। अब यो प्रतिज्ञा चाहिँ कहिले पुरा हुन्छ भन्दाखेरि कुन प्रतिज्ञा त? जुन प्रतिज्ञा चाहिँ 11, 12, 13, 14 देखि हामी त्यहाँनिर बताएको पाउँछौँ। यो प्रतिज्ञा चाहिँ के छ त? 70 वर्ष पुरा भएपछि 10 पदमा म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। अब कुन ठाउँमा? जुन ठाउँदेखि यो इजरायलीहरूलाई चाहिँ निर्वासित गरिएको थियो, जुन ठाउँदेखि उनीहरूलाई चाहिँ पकाडेर चाहिँ लगिएको थियो, उनीहरूलाई चाहिँ दास बनाइएको थियो, त्यो ठाउँबाट चाहिँ फेरि त्यो ठाउँमा चाहिँ फेरि 70 वर्षपछि चाहिँ म फर्काएर ल्याउनेछु भनेर यहाँ भन्दै हुनुहुन्छ। भनी कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। अनि उहाँले भन्नुहुन्छ त्यसै कारणले गर्दाखेरि, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु इजरायलीहरू, यो चाहिँ तिमीहरूको नोक्सानीको लागि होइन, तर तिमीहरूलाई आशा र भविष्य दिनको लागि। मैले भनेको कुरा बुझ्नु भएको छ कि छैन? यो हामीले यसको सन्दर्भ हेर्नु पर्यो। सन्दर्भ कसले कसलाई भनेको? यहाँनिर यर्मिया अगमवक्ताद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ इजरायलीहरूलाई, अनि उनीहरूलाई कुन उद्देश्यले भन्नुहुँदैछ, अनि यो भविष्यवाणी कहिले पुरा हुँदैछ त, त्यो विषयमा पनि यहाँनिर उहाँले भन्दै हुनुहुन्छ। अनि अब 14 पदमा हेऱ्यो भने चाहिँ यहाँबाट कैदबाट फर्केर, कैदबाट चाहिँ फर्काएर ल्याउनु हुनेछ। अनि तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु। हेर्नुहोस् है त, त्यो हुँदाखेरि जब हामी मण्डलीमा यो पदलाई हामी व्याख्या गर्न खोज्छौँ, हामी होसियारी हुनु पर्यो। यसमा अब हामीले तिमीहरूको व्यक्तिगत सफलता हुनेछ, परमेश्वरमा आओ, तिमीहरूको सबै समस्या उहाँले हटाउनु हुनेछ, तिमीहरूलाई परमेश्वरले उन्नति गराउनु हुनेछ, यो चाहिँ तिमीहरूको लागि प्रतिज्ञाको पद हो, तिमीहरूको जीवनमा अथवा परिवारमा सबै कुराहरू असल भएको परमेश्वर चाहनुहुन्छ, यो उहाँले प्रतिज्ञा गर्नुभएको हो भनेर यो पद दाबी गरेर हामी भन्न मिल्दैन है त। ल, बुझ्नुभयो? मैले भनेको बुझ्नुभयो कि भएन? यो पद किन यो पद चाहिँ दाबी गर्न मिलेन? किन भन्दाखेरि यो पद चाहिँ दासत्वमा भएको, कैदमा भएको, निर्वासनमा भएको इजरायलीहरूको लागि परमेश्वरले उनीहरूलाई त्यहाँबाट छुटाएर ल्याउनको लागि गर्नुभएको प्रतिज्ञा हो। 70 वर्ष पुरा भएपछि उनीहरूको 70 वर्षपछि सकिन्छ, अनि त्यसपछि परमेश्वरले उनीहरूलाई फर्काएर ल्याउनु हुनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर परमप्रभुले भन्नुहुन्छ यो चाहिँ तिमीहरूको लागि नोक्सानीको लागि होइन, तर तिमीहरूको लागि फाइदाको लागि हो, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। मैले भनेको बुझ्नुभयो कि भएन? त्यो तरिकाले गर्दाखेरि यसको वास्तविक यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आशाको कुरा हो, तर यो मण्डलीलाई लागू हुँदैन। बुझ्नुभयो? केही छ तपाईँहरूलाई मनमा लागेको कुरा यो पदबाट? र एउटा तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि जब हामी कुनै एउटा ऐतिहासिक कुरा, यो चाहिँ ऐतिहासिक कुरा हो, यस्तो कुरालाई हामी उल्था गर्छौँ भने त्यो समयलाई हामीले हेर्नु पर्यो, त्यहाँ भएको श्रोताहरूलाई हामीले हेर्नु पर्यो, अनि त्यहाँभन्दा बाहिर गएर हामीले उल्था गर्नु मिल्दैन, त्यहीँ भित्र नै रहेर हामीले उल्था गर्नुपर्ने हुन्छ। जस्तो कि हामी धेरै जसो समयमा हामी पश्चाताप गर्दाखेरि हामी एउटा पद पढ्छौँ, परमेश्वरले तिमीहरूको पापलाई चाहिँ सिन्दुरे गाढा रङको भए पनि उहाँले हिउँ जस्तो सेतो बनाउनु हुनेछ। अब हामीले त्यो प्रतिज्ञा चाहिँ कसको लागि हो त, त्यो कुरा हामीले हेर्नु पर्यो।
त्यो साँच्ची नै मण्डलीको लागि हो कि, किन भन्दाखेरि हामीले जहिले पनि छुट्याउनुपर्छ बाइबल व्याख्या गर्दाखेरि, मण्डलीको लागि हो कि इजरायलीको लागि हो, यहुदीहरूको लागि हो कि मण्डलीको लागि हो, यो कुरा चाहिँ जहिले पनि छुट्याउनु पर्यो। यदि हामीले यहुदीलाई गरेको प्रतिज्ञाहरू मण्डलीमा यदि हामी लागू गर्न खोज्छौँ भने त्यसले गलत व्याख्या ल्याउँछ, त्यसले गलत प्रकारको बुझाइ ल्याउँछ। अनि मण्डलीलाई गरेको व्याख्या जुन कुरा छ, अब मण्डली भनेको त विश्वास गरेर आउने, चाहे त यहुदी पनि हुनसक्छ, तर यदि विश्वास गरेको छैन भने फेरि मण्डलीलाई गरेको प्रतिज्ञा फेरि उनीहरूको जीवनमा पुरा हुँदैन। बुझ्नुभयो नि होइन? जस्तो कि ऱ्याप्चर चाहिँ परमेश्वरले मण्डलीको लागि गर्नुभएको प्रतिज्ञा हो यो चाहिँ। अनि ऱ्याप्चरमा मण्डली मात्रै उठाइ लगिन्छ, चाहे त अन्य जाति विश्वासी होस् चाहे यहुदी विश्वासी होस्, उनीहरू ऱ्याप्चरमा उठाइ लगिने हो। तर यदि हामीले फेरि त्यो ऱ्याप्चरलाई पनि फेरि यता यहुदीसँग अथवा इजरायलसँग हामीले मिसायौँ भने त्यसले सही प्रकारको व्याख्या ल्याउँदैन। त्यो हुँदाखेरि जब हामी ऐतिहासिक कुरा कुनै पनि कुरा पढ्छौँ, हामीले मण्डलीलाई हो कि हामीले यो चाहिँ यहुदीहरूलाई अथवा इजरायलीहरूलाई यो कुरा हामीले छुट्याउनुपर्छ। अनि त्यहाँ भएको श्रोताहरू थाहा गर्नु पर्यो, अनि समय, अनि त्यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ है त। ल, यदि हामीले यो पदलाई चाहिँ यहाँको कन्टेक्स्ट अनुसार, यसको सन्दर्भ अनुसार व्याख्या गरेनौँ भने हामी मोटिभेसनको लागि मात्रै प्रयोग गर्छौँ, अनि त्यो वास्तविक रूपमा चाहिँ यो भन्न खोजेको होइन है त। ल, त्यो हुँदाखेरि हामीले एकदमै होसियार हुनुपर्छ। यो पदको वास्तविक अर्थ चाहिँ यहाँ हेर्नुहोस् है त, आफ्नो मानिसहरू चाहिँ अनुशासनमा दुःख पाए तापनि अथवा दुःखमा भए तापनि परमेश्वर आफ्नो करारमा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि हो है त। ल, अब विश्वासीहरूको लागि पनि यस्तै खालको प्रतिज्ञा छ। यो प्रतिज्ञा चाहिँ विश्वासीहरूलाई हामीले दाबीको साथ भन्न मिल्दैन, तर विश्वासीहरूको लागि प्रतिज्ञा नयाँ करारमा परमेश्वरले दिनुभएको छ। तपाईँले पल्टाउनुहोस् त रोमी 8 अध्याय, रोमी 8 अध्यायको 28, रोमी 8:28। यहाँनिर विश्वासीहरूको लागि अब त्यो मण्डलीलाई दिएको प्रतिज्ञा चाहिँ के भन्दाखेरि, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। यो चाहिँ परमेश्वरले मण्डलीलाई अथवा विश्वासीलाई गरेको प्रतिज्ञा हो। यहाँनिर के हुन्छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूलाई उहाँले परमेश्वरले सबै कुरामा चाहिँ भलाइ नै गर्नुहुन्छ। यो चाहिँ मण्डलीको लागि प्रतिज्ञा हो। यो चाहिँ उहाँले बोलाइएकाहरूलाई चाहिँ उहाँले भलाइ नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। यो चाहिँ आशा, मण्डलीलाई चाहिँ आशा दिएको। तर हामीले यता यर्मिया 29मा गएर हामी त्यहाँनिर यो पदलाई चाहिँ हाम्रो जीवनको पद अथवा यो परिवारमा शान्ति ल्याउनको लागि, खुसी ल्याउनको लागि, समृद्धि ल्याउनको लागि हामी दाबी गर्छौँ भने होइन। किन भन्दाखेरि यो पद चाहिँ त्यो दासत्वमा भएको मानिसहरूलाई, निर्वासनमा भएको मानिसहरूको लागि लेखेको। अब हामी कोही निर्वासनमा छौँ त छैनौँ, हामी यहुदी पनि होइनौँ। त्यो हुँदाखेरि यो पद चाहिँ हाम्रो लागि होइन। यो तरिकाले चाहिँ हामीले बाइबललाई व्याख्या गर्नुपर्छ। यदि हामीले यो चाहिँ राम्रो छ, यो चाहिँ मेरो जीवनको प्रतिज्ञाको पद हो भनेर हामीले त्यसलाई आफूलाई राम्रो लागे अनुसार हामी गर्न खोज्यौँ भने त्यसले गलत व्याख्या ल्याउँछ है त। ल, गलत व्याख्या ल्याउँछ। अब केही छ तपाईँलाई सोध्न मन लागेको छ भने मलाई सोध्नुहोस् है त। हुन्छ, यो व्यवस्था 28 अध्यायमा चाहिँ यहाँनिर आज्ञा पालन गर्नेहरूलाई आशिष भन्ने कुरा छ होइन। अब यो चाहिँ विशेष गरिकन कन्टेक्स्ट चाहिँ हामीले हेऱ्यौँ भने यो चाहिँ यहुदीहरूलाई, किन भन्दाखेरि जब प्रस्थानको कुरा आयो, लेवी, गन्ती, अनि त्यहाँनिर जति पनि व्यवस्थाहरू मोशाद्वारा परमेश्वरले दिनुभएको छ, अनि त्यसपछि चाहिँ त्यो जुन पहिलो जुन सुरुमा जुन सुन्ने व्यक्तिहरू तिनीहरू प्राय धेरैजना मरे, अनि नयाँ पुस्ताहरू खडा भए, अनि उनीहरूलाई सुरुमा बताएको जति पनि कुराहरू थाहा थिएन, फेरि व्यवस्थामा चाहिँ यहाँनिर दोहोऱ्याएको छ। अगाडिको जति पनि नियमहरू छ अनि यो व्यवस्थामा चाहिँ दोहोऱ्याइएको छ, यसलाई रिपिट गरिएको छ। अनि यहाँनिर व्यवस्था 28 अध्यायमा पनि यहाँनिर विशेष अब हेर्दाखेरि चाहिँ अब यो चाहिँ यहुदीहरूको सन्दर्भमा हो होइन, यहुदीहरूको सन्दर्भमा हो। किन भन्दाखेरि यहाँनिर सहरको विषयमा कुरा गरेको छ अनि हरेक कुराहरू छ। तर अब हामीले यसलाई एउटा अब कसरी अब ठ्याक्कै यो चाहिँ अब हाम्रै जीवनमा नै पुरा हुन्छ भनेर भन्दा चाहिँ गलतै हुन्छ होला। किन भन्दाखेरि तल गएर हेऱ्यो भने आज्ञा पालन गर्ने नगर्नेलाई यहाँनिर श्रापको कुराहरू बताएको छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीले अलिकति यसमा चाहिँ होसियारी चाहिँ हुनुपर्छ होला है त। ल, होसियारी चाहिँ हुनुपर्छ। अनि अर्को कुरा चाहिँ जुनसुकै यता।
अगाडि जति पनि कुराहरू बताएको छ त्यो कुरा यदि नयाँ करारले रिपिट गरेको छैन भने चाहिँ त्यति साह्रो महत्त्वपूर्ण हुँदैन है त। नयाँ करारमा मण्डलीहरूको लागि कुनै पनि व्यवस्थाहरू चाहिँ रिपिट गरेको छैन भने त्यति साह्रो यो चाहिँ इजरायलीहरूको लागि हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ है त ल। र जुन मलाकी 3 अध्याय छ यो पनि विशेष गरिकन अब यो यसको पनि सन्दर्भ अनुसार जानुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि त्यो पनि विशेष गरिकन यहुदीहरूलाई नै मुख्य फोकस गरेर चाहिँ बताएको है त ल। हुन्छ, अरू कसैको छ? भन्नुहोस् न। अब ठ्याक्कै चाहिँ अब म भन्न सक्दिनँ, किन भन्दाखेरि मैले यहाँ पुरै पढेको छैन होइन यहाँको भएको कुराहरू। तर विशेष गरिकन अब मैले यसो सरासर हेर्दाखेरि चाहिँ यहाँनिर लेबी के भन्छ, यो चाहिँ यो इजरायलीहरूलाई दिएको यहाँनिर प्रतिज्ञाहरू छ, आज्ञा पालन गर्नेलाई आशिष, नगर्नेलाई श्राप भनेर तल दिएको छ होइन। त्यो हुँदाखेरि यो चाहिँ विशेष गरिकन मेनली फोकस चाहिँ इजरायलीहरूलाई नै हो। अब यदि यहाँ भएको कुरा चाहिँ यदि नयाँ करार भएको छ भने चाहिँ जस्तो कि अब नयाँ करारको सिद्धान्त चाहिँ के छ त भन्दाखेरि दोस्रो कोरिन्थी 7 अध्यायमा त्यहाँनिर गएर हेऱ्यो भने त्यहाँनिर दिने विषयको बारे दिने विषयमा त्यहाँनिर बताएको छ होइन। त्यो हुँदाखेरि हामीले त्यो पदहरू अब जुन नापले अब दिन्छौँ त्यही नापले दिनेछ, अथवा जसरी यहाँनिर जुन कुराहरू बताएको छ नि कटनी गर्ने विषयमा त्यो सबै कुराहरू चाहिँ हामी सायद जोड्न चाहिँ सकिन्छ है त। तर अब विशेष गरिकन पुरानो करारलाई नै हामीले दाबी गर्दा चाहिँ अलिकति होसियारी चाहिँ हुनुपर्छ है त। अलिकति हामीले त्यसको कन्टेक्स्ट पढ्नुपर्छ होइन। अब मैले त्यो सबै कुराहरू पढेको छैन, तर मेरो अनुरोध चाहिँ तपाईँहरूलाई के हो भने पुरानो करार जुनसुकै पदलाई चाहिँ राम्रो लाग्यो भन्दैमा दाबी नगर्दा चाहिँ राम्रो। अब नयाँ करारमा हामीले त्यसलाई नयाँ करारमा रिपिट भएको छ कि छैन, दोहोरिएको छ कि छैन, त्यो कुरा हेरेर चाहिँ यदि हामीले गरियो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ है त ल। मैले दोस्रो कोरिन्थी यो 9मा चाहिँ है त ल, 9मा चाहिँ रहेछ। यहाँनिर उदार चित्तले छर्ने भन्ने होइन, त्यो हुँदाखेरि प्रशस्तसँग प्रशस्त। हजुर, भन्नुहोस् त। ओके, हुन्छ, धन्यवाद है त ल। होइन, ठिकै छ। यहाँ अब म थोरै भन्छु है त मेरो बुझाइ। जस्तो कि व्यवस्था 28 अध्यायमा यहाँनिर हामीले बाइबल उल्था गर्दाखेरि हामीले त्यो प्रिन्सिपल चाहिँ हेर्नुपर्छ है त ल। प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि यो कुरा नयाँ करारले बताएको छ कि छैन। अब यहाँनिर सहरहरूमा आशिष पाउने कुराहरू, सन्तानमाथि आशिष हुने कुराहरू, खेती उब्जनीमा भेडा बाख्राहरू, डालो पिठो सबै कुरामा चाहिँ यदि तिमीहरूले परमेश्वरको आज्ञा पालन गर्यो भने यो आशिषहरू तिमीहरूमा आइलाग्नेछ। र अघि मैले तपाईँहरूलाई रोमी 8 अध्याय म त्यहाँनिर अघि मैले तपाईँहरूलाई बताएँ, त्यहाँ रोमी 8मा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँलाई प्रेम गर्नेहरू, हेर्नुहोस् है त, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अब माथि के बताएको छ व्यवस्था 28 अध्यायमा, यहाँनिर परमेश्वरको आज्ञा पालन गर्नेहरू, अनि यहाँनिर के भनेको छ नयाँ करारले परमेश्वरलाई प्रेम गर्नेहरू है त। हामीले यहाँनिर एउटै कुरा के देख्छौँ भन्दाखेरि जुन आज्ञा पालन भन्ने कुरा छ यो चाहिँ प्रेमबाट फ्लो हुन्छ। हामी कोही पनि कसैले पनि कुनै पनि व्यक्तिलाई यदि हामी आज्ञा पालन उसको गर्छौँ भने उसलाई हामी प्रेम गर्छौँ। या अब यहाँ परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा छ, कसैको डरमा गर्छौँ भने त्यो फाल्टो कुरा हो, तर परमेश्वरलाई जुन प्रेम गर्ने कुरा छ त्यो प्रेमले चाहिँ आज्ञा पालनलाई फलो गर्छ। अब यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ अथवा उहाँको आज्ञा पालन गर्छौँ भने त अटोमेटिकली उहाँले दिनुहुने आशिष त त्यो फ्लो भएर आउने हो नि त। अब यहाँनिर व्यवस्था 28ले त्यो आशिषहरू के के हो भन्ने विषयमा बताएको छ होइन। अब यसरी चाहिँ यो चाहिँ फ्लो भएर आउँछ। अब मैले विशेष भन्न खोजेको कुरा चाहिँ अब यो पदलाई दाबी नै नगर्नुहोस् चाहिँ भनेको होइन है त, ल यसलाई दाबी नै नगर्नु भनेको चाहिँ होइन, तर त्यो नयाँ करारले के प्रिन्सिपल चाहिँ दिएको छ त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। नयाँ करारले के भन्छ त? अब यहाँनिर परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँको अभिप्राय अनुसार बोलाएकाहरूलाई उहाँले भलाइ नै गर्नुहुन्छ। अब त्यो भलाइहरू के के हो त? अब त्यो चाहिँ अब बाइबलले दिए अनुसार हामीले अब हेर्नु पर्यो होइन। अब त्यो भलाइहरू प्रायः अब व्यवस्था 28ले बताएको छ भने अब यो पनि परमेश्वरले आशिष दिनुहुन्छ, तर नयाँ करारमा चाहिँ सबै कुराहरू चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन है त। यो कुरा चाहिँ जहिले पनि याद गर्नुपर्छ, बुझ्नुभयो? ग्यारेन्टी चाहिँ हुँदैन। फेरि परमेश्वरले उहाँको अभिप्राय अनुसार बोलाउनु पर्छ, उहाँले भलाइ गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले भलाइ गर्दाखेरि हामी मानिसलाई उहाँको भलाइ चाहिँ ठिक नलाग्न पनि सक्छ। मैले जहिले पनि भन्ने गर्छु, परमेश्वरले जुन नयाँ करारमा जति पनि 12 जना चेलाहरू छन्, परमेश्वरको इच्छा चाहिँ पत्रुसमा के थियो भन्दाखेरि उदुमुन्टो पारेर झुन्डेर मारिनु। अब हामी मानिसको दृष्टिकोणले त्यो राम्रो होइन, त्यो राम्रो देखिँदैन, तर पनि परमेश्वरले उसलाई त्यो तरिकाले मर्नको लागि दिनुभयो। पावललाई घाँटी काटेर मर्नको लागि दिनुभयो, त्यो मानिसको लागि ठिक होइन। अब पावल परमेश्वरको भलाइ गरेर हिँड्ने मान्छे, परमेश्वरको काम गरेर हिँड्ने मान्छे, उसलाई धेरैचोटि 1:40 कोरा हान्यो, उसलाई ढुङ्गाले हान्यो, उसलाई कोरा हानेको छ, उसलाई सहरबाट बाहिर निकालेको छ, उसलाई मरेतुल्य बनाएको छ, ऊ पानी जहाजमा सुसमाचारमा जाँदाखेरि उसलाई सर्पले टोकेको छ, उसलाई पानी जहाजमा उसलाई धेरै डाकुहरूले आक्रमण गरेको छ होइन। अब हामीले परमेश्वरको आज्ञा पालन गर्ने बित्तिकै यो आशिषहरू पाइन्छ भनेर हामी दाबी गर्दै यो आशिषहरूमै पर्खिराख्छौँ भने यसले चाहिँ फेरि गलत कुरा निम्त्याउँछ। तर अब हामीले नयाँ करारको प्रिन्सिपलहरूलाई चाहिँ पछ्याउँदै यो आज्ञाहरूलाई पालना गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ है त। ल होइन, त्यो त दिनु पर्यो, तर हामीले त्यो प्रिन्सिपल चाहिँ यहाँ विशेष याद गर्नुपर्छ। त्यो हजुर। यसै यहाँ कति पो भन्नुभयो भने 24को ए 34को 16, ओके यहाँ हेरौँ है त ल। साह्रो अप्ठ्यारो कुरा सोध्नुभयो होइन। होइन, अब यहाँनिर चाहिँ हेर्नुहोस् है, होइन त्यो छैन है त। म तपाईँहरूलाई के भन्न चाहन्छु, सुरुमा हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। यो कुरा इम्पोर्टेन्ट छ। यो चाहिँ मण्डलीहरूको लागि हो। सुरुमा हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। अब व्यवस्थामा के छ भन्दाखेरि यदि तिमीहरूले आज्ञा पालन गर्यो भने मात्रै तिमीहरूमा आशिष आउनेछ। तर यता नयाँ करारले के भन्छ भन्दाखेरि हामीले उहाँको आशिषहरू अथवा उहाँ जुन मुक्ति छ त्यो कुरा पाउनको लागि हामी योग्यका थिएनौँ, तर उहाँले नै हामीलाई पहिलो प्रेम गर्नुभयो भन्ने कुराहरू बताएको छ। अब हामीले हुन त अब आज्ञा पालन, जब हामी आज्ञा पालन गर्छौँ यसले आशिषको चाबीहरू खोल्छ, आशिषलाई खोल्छ, त्यो इम्पोर्टेन्ट कुरा हो, यो प्रिन्सिपल हो। नयाँ करारले पनि त्यही भन्छ, हामी उहाँमा आज्ञा पालन भएर अगाडि बढ्यौँ भने उहाँले आशिष दिनुहुन्छ है त, उहाँबाट आउने आशिषहरू। तर हामीले यो व्यवस्थालाई चाहिँ हामीले डाइरेक्ट 1 देखि 14 भन्यो भने चाहिँ फेरि अलिकति समस्या हुन्छ, तर हामीले 7सम्म मात्रै कोट गर्यो भने चाहिँ ठिक हुन्छ है त। ल, अब मैले तपाईँहरूलाई विशेष भन्न खोजेको कुरा चाहिँ पुरानो करारमा हामीले प्रिन्सिपल चाहिँ हेर्नु पर्यो। प्रिन्सिपल चाहिँ बाइबलको सम्पूर्ण सार चाहिँ के हो त त्यो विषयमा, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। ल, यदि हामीले त्यो कुरालाई ध्यान दिनौँ भने चाहिँ हामीले गलत व्याख्या गर्छौँ। अघि व्यवस्था पुस्तकमा जस्तै, यर्मियाको पुस्तकमा जस्तै है त। ल, प्रिन्सिपल चाहिँ हामीले हेर्नुपर्छ। ल, भने पुरानो करारको जुनसुकै पदलाई हेर्नको लागि हामीले प्रिन्सिपल पर्यो है त। अब यो विशेष गरिकन यसको सन्दर्भ हेर्दाखेरि यो त इजरायलीहरूलाई प्योर रूपमा इजरायलीहरूलाई बताएको कुरा हो। सन्दर्भ अब हेर्नुहोस् है त, अब यहाँ मलाकीको पुस्तकले के भन्छ भन्दाखेरि परमेश्वरलाई लुट्ने विषयमा बताएको छ। परमेश्वरलाई लुट्नु भनेको के हो त्यो विषयमा उसले स्पष्ट पारेको छ। अब अघि पनि मैले तपाईँहरूलाई भने प्रिन्सिपल हेर्नु पर्यो र प्रिन्सिपलमा चाहिँ नयाँ करारले के भन्छ त यो विषयमा, दशांशको विषयमा। अब हामीले नयाँ करारमा जानु पर्यो। नयाँ करारमा जाँदाखेरि पावलले त्यहाँनिर उदारचित्तले दिने विषयमा बताएको छ। अब यहाँनिर 10% विषयमा मात्रै बताएको छ नयाँ पुरानो करारले, तर जब नयाँ करारमा पाउँछौँ, नयाँ करारमा चाहिँ 10% मात्रै छैन, त्यहाँ चाहिँ स्वेच्छाले दिने कुरा छ, त्यो 10 भन्दा पनि धेरै छ। अब दिने त्यो कारणले गर्दा भन्दाखेरि हामीले परमेश्वरको पैसा चाहिँ परमेश्वरलाई नै दिनु पर्यो है त। त्यही भएर येशूले भन्नुभयो जुन कुरा चाहिँ सिजरको उसलाई सिजरलाई देऊ, अनि जुन कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। अब परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ हामीले परमेश्वरलाई दिनु पर्यो होइन। अनि त्यही कुरा चाहिँ यहाँनिर हामीले प्रिन्सिपल हेर्दाखेरि चाहिँ हामी त्यही कुरा पाउँछौँ। अब अहिले हाम्रो मण्डलीले अभ्यास गर्दै गरेको कुरा 10% हो। त्यो हुँदाखेरि त्यो 10%को जुन कुरा छ यो चाहिँ अब पुरानो करारबाटै कन्सेप्ट आएको छ, नयाँ करारमा उदार चित्तले दिने भन्ने कुरा छ। त्यो हुँदाखेरि अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ बिब्लिकल प्रिन्सिपलमा चाहिँ बाइबलीय प्रिन्सिपलमा चाहिँ अब दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अब त्यो दिने कुरा चाहिँ यदि हामी 10% दिन्छौँ भने त्यसलाई रेगुलर रूपमा दिन्छौँ भने त्यो राम्रो हो, नत्र भने यदि हामी 10% दिन सक्दैनौँ भने स्वेच्छाले पनि बढाउनु पर्ने हुन्छ, तर 10% चाहिँ ठिक हो भन्ने कुरा चाहिँ त्यो भएको कारणले गर्दा अहिले मण्डलीले अभ्यास गर्दैछ होइन। तर यसको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि उदार चित्तले दिनु पर्यो अनि आफ्नो औकातभन्दा पनि बढी दिनु पर्यो भनेर चाहिँ बताएको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने आफ्नो औकातभन्दा पनि बढी दिने कुराको विषयमा तपाईँले थेसलोनिकीको पुस्तकमा यदि म मिस्टेक भइनँ भने त्यहाँनिर सायद बताएको छ होला, त्यहाँनिर उनीहरूले आफ्नो औकातभन्दा पनि बढी दिए परमेश्वरको राज्यको निम्ति चाहिँ भनेर चाहिँ त्यहाँनिर बताएको छ है त। यदि म मिस्टेक भइनँ कहाँनिर छ, तर उनीहरूले जुन कुरा परमेश्वरको लागि दिएको छ त्यो चाहिँ उनीहरूले आफ्नो औकातभन्दा पनि बढी दिए, अनि त्यो चाहिँ परमेश्वरको राज्यको लागि। अनि यो चाहिँ नयाँ करारको चाहिँ प्रिन्सिपल हो। हामीले 10% मात्रै भनेर हामी चुप लागेर बस्ने नि, तर हामीले आफ्नो औकात अनुसार अथवा त्योभन्दा पनि बढी दिन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो है त। हामीले प्रिन्सिपललाई हेर्नु पर्यो कुनै पनि कुरालाई चाहिँ पुरानो करारलाई गर्नको लागि है त। ल। यो त सबै कुराहरू आयो होइन। त्यो हुँदाखेरि हामीले अलिकति स्पष्ट भयौँ सबैजना। अनि हामीले जहिले पनि व्याख्या गर्दाखेरि चाहिँ त्यसको सिद्धान्त, बाइबलको सम्पूर्ण सार चाहिँ के छ त्यो कुरालाई चाहिँ जहिले पनि याद गऱ्यौँ भने हामीले त्यसलाई सही तरिकाले उल्था गर्न सक्छौँ। अब पुरानो करारमा हेऱ्यो भने तपाईँको 10% मात्रै दिएको छैन। जब सोलोमनले मन्दिर बनायो उनीहरूले आफूसँग भएको सुन चाँदी जे जति बहुमूल्य कुरा छ त्यो सबै कुरा लिएर दिएको छ। अनि उनीहरूको 10% मात्रै छैन, तर 20-30% पनि त्यहाँनिर दिनु परेको छ। किन भन्दाखेरि त्यो चाहिँ थियोक्रेसी थियो, त्यहाँनिर परमेश्वरबाट चाहिँ राज्य गरेको थियो। अनि त्यो हुँदाखेरि उनीहरूले दिनु पर्थ्यो। अब त्यही कारणले गर्दाखेरि मलाकीमा सबैजनाले त्यो लुकाएको थियो। अब नयाँ करारले भन्छ त्यो गर्न मिलेन, त्यो नै हननिया र सफरियालाई जस्तो हुनेछ है त। उनीहरूले सबै कुरा चाहिँ यति नै हो भनेर भने, तर परमेश्वरको त्यहाँनिर तुरुन्त जजमेन्ट, न्याय चाहिँ त्यहाँनिर पाउँदछौँ होइन। उनीहरूले चाहिँ परमेश्वरसँग लुकाए अथवा परमेश्वरसँग लुटे जस्तै भयो। त्यो हुँदाखेरि उनीहरूमा चाहिँ तुरुन्त नै न्याय उनीहरूले पाएको छन्। त्यो हुँदाखेरि हामीसँग भएको सबै कुरा याद गर्नु, नयाँ करारको प्रिन्सिपल चाहिँ के हो भन्दा दिने विषयमा हामीसँग भएको सबै कुरा परमेश्वरको हो। हाम्रो जीवन पनि परमेश्वरको, हामीसँग भएको सम्पूर्ण आर्थिक कुराहरू परमेश्वरको हो, हाम्रो भौतिक कुराहरू सबै परमेश्वरको हो, जे जति कुरा छ त्यो सबै परमेश्वरको हो। अब उहाँले हामीलाई जुन कुरा दिनुभएको छ त्यो चाहिँ उहाँको अनुग्रह हो कि हामीले त्यो कुराहरू प्रयोग गर्न सक्दैछौँ। अब नयाँ करारले के भन्छ त, अब जब परमेश्वरको काम गर्ने कुरा आउँछ, मण्डलीले पनि पावलहरूलाई मण्डलीहरूलाई धेरै नै सहयोग गरेको छ। जब यरुसलेमको मण्डलीमा अनिकाल पर्यो, त्यहाँनिर अरू मण्डलीले एन्टिओखियाको, यदि म मिस्टेक भएन त्यहाँनिर त्यो मण्डलीहरूले, एन्टिओखिया होइन होला, अरू मण्डलीहरूले त्यहाँनिर, ठ्याक्कै मलाई त्यो मण्डलीको नाम थाहा भएन, त्यो मण्डलीहरूले धेरै नै सहयोग गरेको कुराहरू हामी देख्दछौँ है त। त्यो हुँदाखेरि मण्डलीले परमेश्वरको राज्य वृद्धि गर्नको लागि आर्थिक कुराहरू खोल्नको लागि चाहिँ नयाँ करारले दिएको प्रिन्सिपल हो है त। अनि यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। अब धेरैजना चाहिँ 10%मा मात्रै अल्झेकोले समस्या हो, तर हामी नयाँ करारको मण्डलीहरू चाहिँ 10%मा मात्रै अल्झिनु भएन, तर त्योभन्दा पनि हामी वृद्धि गर्न सक्छौँ। त्यो चाहिँ परमेश्वरलाई नै उहाँको राज्यको लागि दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्छ है त। ल, यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। ओके, अरू कोहीबाट छैन भने हामी अगाडि बढ्नेछौँ है त। ल, अब खण्डको सन्दर्भबाट बाहिरी व्याख्या गर्नु हुँदैन। अघि मैले तपाईँहरूलाई सुरुमा के भनेको थिएँ भन्दाखेरि हाम्रो टपिक, आजको टपिक बाइबल व्याख्या गर्दाखेरि के गल्तीहरू गर्नु हुँदैन। पहिलो त हामीले आफ्नो अनुभवबाट बाइबललाई व्याख्या गर्नु भएन, यो आइसेजेसिस भयो। अनि अर्को चाहिँ खण्डको सन्दर्भबाट बाहिर गएर हामी व्याख्या गर्नु भएन। जुन खण्ड हो त्यसको सन्दर्भबाट बाहिर जब हामी जान्छौँ यसले गलत बुझाइलाई ल्याउँछ।
कुनै पनि पदलाई अगाडि पछाडि नहेरिकन यदि लेखकले भन्न खोजेको कुराको सही अर्थ के हो भन्ने कुरा यदि नथाहा पाइकन नै हामी त्यसलाई सही तरिका हामी त्यसलाई व्याख्या गर्न खोज्छौँ भने यसले समस्या ल्याउँछ। यसमा जब हामी त्यसको अगाडि पछाडि के छ भन्ने कुरालाई वास्ता गर्दैनौँ, ऐतिहासिक सन्दर्भलाई हेर्दैनौँ, कुन विधामा लेखेको छ भन्ने कुरा हेर्दैनौँ, त्यसको वास्ता गर्दैनौँ भने यसले चाहिँ समस्या ल्याउँछ है त। ल, त्यो हुँदाखेरि यो चाहिँ गल्ती हो। त्यो हुँदाखेरि जब हामी बाइबल उल्था गर्छौँ, अघि हामीले हेरे जस्तो व्यवस्था 28 को 1 देखि 14 सम्म हेर्दाखेरि त्यहाँनिर 1 देखि 7 सम्म त्यहाँनिर के देख्छ भन्दाखेरि परमेश्वरले आशिष दिनुहुनेछ, आज्ञा पालन गर्यो भने आशिष दिनुहुन्छ। अनि जब 8 देखि तल पढ्छौँ त्यहाँनिर इजरायलीहरूलाई स्थापना गर्ने कुराको विषयमा बताएको छ। यदि तिमीहरूले त्यो आज्ञा पालन गर्यो भने तिमीहरूमा चाहिँ त्यो आशिषहरू आउनेछ भन्ने कुरा बताएको छ। त्यो हुँदाखेरि हामीले त्यसको सन्दर्भमा गएर चाहिँ हेर्नु पर्यो है त। ल, परमेश्वरले त्यो करारहरू अब त्यतातिर धेरै गहिराइमा नजाउँ, तर जुन सन्दर्भ छ त्यसमा चाहिँ हामी रहेर चाहिँ हेर्नुपर्छ है त। ल, सन्दर्भलाई हामीले हेरेनौँ भने चाहिँ फेरि गलत हुन्छ। तपाईँले भजन सङ्ग्रह 91 निकाल्नुहोस् त, 91 को 11 र 12, यो पनि धेरै नै चर्चामा आएको पद हो। भजन सङ्ग्रह 91 को 11 र 12 भेटाउनुभयो तपाईँहरूले? 11 र 12, 91 को 11 र 12। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि ओके 11 र 12, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब हामी जब सुरक्षाको लागि प्रार्थना गर्छौँ, यहाँनिर हामी भजन सङ्ग्रह 91लाई हामी धेरैजनाले कोट गर्छौँ। भजन सङ्ग्रह 91 अनुसारको सुरक्षा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ होइन। अब यो भजन सङ्ग्रह 91लाई चाहिँ तपाईँहरूले कसरी व्याख्या गर्नुभएको छ, विशेष 11 र 12लाई? अब 13मा तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसै कारण म त्यसको रक्षा गर्नेछु। यहाँ धेरै कुराहरू चाहिँ बताएको छ। कसरी बुझ्नुहुन्छ यो पदहरूलाई? माइक अन गरेर भन्नुहोस् है त। ल, कसरी बुझ्नुहुन्छ? ओके, अरू कसैले कसरी गर्नुहुन्छ तपाईँहरू चाहिँ यो विषयमा के बुझ्नु भएको छ? ओके, म तपाईँहरूलाई भन्ने छु है त। हामीले दोस्रो नम्बरमा, पहिलो नम्बरमा हामीले कुनै पनि वचनलाई हाम्रो अनुभवको आधारमा आइसेजेसिस गर्नु हुँदैन, त्यसलाई व्याख्या गर्नु हुँदैन। दोस्रोमा खण्डको चाहिँ सन्दर्भ हेर्नुपर्छ। अब यो खण्डको सन्दर्भ के छ त? यो कुरा हामीले मत्ती 4 अध्यायमा 5 देखि 6 मा त्यहाँनिर तपाईँहरूले पढ्नुभयो भने मत्ती 4 अध्यायको 6 पद, मत्ती 4 को 6 पदमा यहाँनिर शैतानले कोट गर्छ। शैतानले के भनेर कोट गर्छ भन्दाखेरि उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब शैतानले यहाँनिर सन्दर्भ नहेरिकन व्याख्या गरिदियो। शैतानले यहाँनिर आफ्नो एजेन्डा पुरा गर्नको लागि, येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि चाहिँ यहाँनिर उसले कुनै पनि सन्दर्भ नहेरिकन, भजन सङ्ग्रह 91 को सन्दर्भलाई नहेरिकन उसले चाहिँ यहाँनिर व्याख्या गरिदियो है त। अनि त्यसपछि यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि, मैले विशेष तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ जब हामी कुनै खण्डहरू पढ्छौँ त्यसको सन्दर्भ चाहिँ हामीले हेर्नुपर्छ। सन्दर्भ बाहिर गएर यदि हामी कुनै कुरा हामी त्यो गर्छौँ भने त्यसले चाहिँ समस्या ल्याउँछ। विशेष गरिकन भजन सङ्ग्रह 91 को सन्दर्भ चाहिँ के हो भन्दाखेरि परमेश्वरमा भरोसा अनि परमप्रभुको शरणमा सुरक्षा र उहाँको मार्गमा हिँड्ने विषय, यो चाहिँ भजन सङ्ग्रह 91 को सन्दर्भ हो। परमप्रभुको सुरक्षामा रहने कुरा, उहाँको मार्गमा हिँड्नु होइन, उहाँमाथि भरोसा गर्नु, यो चाहिँ सन्दर्भ हो। तर शैतानले चाहिँ भरोसा गर्ने कुनै पनि कुरालाई चाहिँ, भरोसा गर्ने कुरालाई चाहिँ हटाएर परीक्षा गर्नको निम्ति चाहिँ उसले चाहिँ लिएर जान्छ। अनि यो कारणले गर्दाखेरि येशू ख्रीष्टले मत्ती 4:7 भन्नुहुन्छ, लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु है त। मैले विशेष तपाईँहरूलाई यो किन भनेको भन्दाखेरि हामीले सन्दर्भ हेर्नु पर्यो। अब यहाँनिर विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हामी पनि प्रार्थना गर्छौँ, प्रभु भजन सङ्ग्रह 91 अनुसारको सुरक्षा तपाईँले दिनुहोस् भनेर यहाँनिर विश्वासीहरूको सुरक्षा भनेर बताएको छ होइन। यहाँनिर हामी त्यो सुरक्षा माग्छौँ। तर मैले विशेष भन्न खोजेको कुरा चाहिँ जुन भजन सङ्ग्रह 91लाई शैतानले जुन तरिकाले कोट गरेको छ, उसले सन्दर्भ बिना नै कोट गर्यो। त्यो हुँदाखेरि त्यहाँनिर सुन्दाखेरि ठिक सुनियो, तर त्यसको जुन अर्थ चाहिँ गलत लाग्यो है त। त्यो हुँदाखेरि मैले भन्न खोजेको कुरा चाहिँ लेखकले लेखेको कुरा कोट गरेर लेखकले भन्न नखोजेको कुरा यदि हामीले भन्न खोज्छौँ भने यसले गलतलाई चाहिँ के भन्छ, गलत सन्देशलाई चाहिँ दिन्छ। लेखकले लेखेको कुरालाई कोट गरेर लेखकले भन्न नखोजेको कुरालाई यदि हामी भन्न खोज्छौँ भने यो चाहिँ गलत हुन्छ। त्यो हुँदाखेरि जुनसुकै पदहरू हामी कोट गर्छौँ, हामी त्यो कुरा भन्छौँ, उद्धृत गर्छौँ भने त्यसको सन्दर्भ चाहिँ हामीले हेर्नुपर्छ है त। ल, यो कुरा चाहिँ भन्न खोजेको है त। ल, अब यो कुरा ठ्याक्कै यो चाहिँ येशू ख्रीष्टलाई चाहिँ शैतानले चाहिँ कोट गरेको छ। अनि तिमीले हाम फाल यहाँबाट, तिमीलाई केही पनि हुँदैन भनेको छ। अनि येशूले भन्नुहुन्छ परमप्रभु आफ्नो परमेश्वरलाई तैँले परीक्षा नगर्नु। अनि ख्रीष्ट येशूले त्यही अनुसारले उत्तर दिनुभएको छ है त। त्यो हुँदाखेरि यो चाहिँ खासमा परमेश्वरको भरोसामाथि भरोसा गर्ने कुरा हो, तर शैतानले चाहिँ यो पद पकाडेर सन्दर्भलाई हटाइदियो अनि त्यसपछि परीक्षामा ल्याएर आयो है त। त्यो हुँदाखेरि हामीले त्यो तरिकाले चाहिँ गर्नु हुँदैन है त। ल, बुझ्नुभयो? यो त त्यस्तो केही पनि समस्या छैन यसमा होइन। यो कुनै एउटा जातिलाई समेटेर लेखेको छैन यो पद हेर्दाखेरि। त्यो हुँदाखेरि यो यहाँ भएको कुराहरू हामीले कोट गर्न मिल्यो। किन भन्दाखेरि नयाँ करारले पनि के भन्छ भन्दाखेरि निरन्तर रूपमा उहाँमा प्रार्थना गर, नथाकिकन, कन्टिन्युसली प्रे कन्टिन्युसली भन्छ होइन। त्यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ भने निरन्तर रूपमा उहाँलाई प्रार्थना गर्ने अनि हाम्रो गुहारहरू चाहिँ परमेश्वरबाट नै आउने भन्ने कुराहरू चाहिँ नयाँ करारले पनि बताएको छ। उहाँमा चाहिँ सधैँभरि प्रार्थना गरिराख्ने भन्ने कुरा चाहिँ है त। त्यो हुँदाखेरि सायद थेसलोनिकीको पुस्तकमा होइन यो कि कुनमा पो छ यो? थेसलोनिकीको पुस्तकमा निरन्तर 5:17मा निरन्तर प्रार्थना गरिरह। अनि यहाँ पनि के भनेछ, हाम्रो गुहार चाहिँ कहाँबाट आउँछ? यो चाहिँ परमेश्वरबाट आउँछ। स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुबाट चाहिँ हाम्रो गुहार आउँछ। त्यही भएर नयाँ करारले पनि निरन्तर प्रार्थना गर, त्यसको अर्थ चाहिँ उहाँलाई पुकारिराख भनेको हो नि त, होइन? त्यो हुँदाखेरि हामीले प्रिन्सिपल हेर्दाखेरि त्यस्तो कुनै पनि समस्या चाहिँ हामी देख्दैनौँ। अब यसलाई पनि हामी कोट गर्न सकिन्छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, उहाँले तिम्रो दाहिने हातले तिम्रो छहारी दिनुहुन्छ। यो अब विशेष यात्राको लागि के गीत रहेछ होइन, यसलाई हामी गर्न सकिन्छ है त। त्यस्तो समस्या चाहिँ मैले देखिनँ यसमा चाहिँ, त्यस्तो समस्या छैन, हामी सायद प्रार्थना गर्न सकिन्छ होला। यदि कसैलाई यसमा केही आपत्ति छ भने भन्न सक्नुहुन्छ है त ल। तर मेरो बुझाइमा चाहिँ यो पदमा चाहिँ त्यस्तो, यो खण्डमा चाहिँ त्यस्तो कुनै पनि समस्या चाहिँ मैले चाहिँ भेटाइनँ। किन भन्दाखेरि नयाँ करारको प्रिन्सिपल पनि यही नै हो है त ल, यो प्रिन्सिपल पनि यही नै हो। यो कुरा चाहिँ हामीले ध्यान दियौँ भने राम्रो हुन्छ होला। ओके, अब हामीले अब अघि कन्टेक्स्ट हेरिहाल्यौँ, कन्टेक्स्ट अनुसार यो इजरायलहरूको लागि हो, त्यसमा हामी त्यो चाहिँ भन्नु नै पर्ने हुन्छ होइन, यो कन्टेक्स्ट अनुसार त्यही नै हो। अब यहाँनिर परमेश्वरले चाहिँ यहाँनिर जुन योजना छ त्यो चाहिँ हाम्रो राम्रो उन्नतिको लागि, नोक्सानीको लागि होइन, भविष्यमा आशा, भविष्य र आशा दिनको लागि। अब यो कुरा हामीले अब उत्साहको लागि चाहिँ अब भन्दा भयो, तर वास्तविक यो पदले त्यही चाहिँ भन्न खोजेको चाहिँ होइन है त। अघि मैले तपाईँहरूलाई के भने भन्दाखेरि हामीले सही कोट त गऱ्यौँ, सही रूपमा बताउन त त्यो त्यही नै हो, तर त्यसले लेखकले भन्न नखोजेको कुरा भन्दाखेरि चाहिँ समस्या हुन्छ। त्यो हुँदाखेरि अब हामीले यो कुरा भन्न त मिल्यो, तर हामीले नयाँ करारको प्रिन्सिपल पनि हामीले यसमा लगायौँ भने चाहिँ राम्रो हुन्छ। नयाँ करारको प्रिन्सिपल के छ त? अघि हामीले यहाँनिर परमेश्वरले बनाउनु भएको योजना जुन यहाँनिर छ, अब त्यो चाहिँ परमप्रभु उन्नतिको लागि हो। अब त्यो चाहिँ अब नयाँ करारको प्रिन्सिपलमा अघि मैले अघि पनि तपाईँलाई थोरै यहाँनिर बताएँ, रोमी 8 अध्यायमा उहाँलाई प्रेम गर्नेहरूको लागि है त। अब उहाँलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले भलाइ नै गर्नुहुन्छ है त, भलाइ नै गर्नुहुन्छ। तर अब प्रिन्सिपलको लागि चाहिँ उहाँले सधैँभरि भलाइ नै चाहनुहुन्छ, तर उहाँले चाहनुभएको भलाइ चाहिँ हाम्रो लागि कहिले नहुन पनि सक्छ। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अब परमेश्वरले सबै कुरा असलै गर्नुहुन्छ भनेर हामी उहाँको आज्ञा पालन गरेनौँ, उहाँलाई प्रेम गरेनौँ, उहाँको मार्गमा हिँडेनौँ भने त त्यहाँबाट त हामीले त कुनै पनि उन्नतिको कुराहरू पाउँदैनौँ। अनि नयाँ करारको प्रिन्सिपल येशूले के भन्नुभयो? दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म तिमीहरूमा रह्यो भने त्यसले धेरै फल फलाउनेछ। अनि प्रिन्सिपल चाहिँ त्यही नै हो, हामी ख्रिस्टमा भएर मात्रै हाम्रो जीवनमा चाहिँ फलहरू फल्ने कुराहरू चाहिँ हामी थाहा पाउँछौँ है त। त्यो हुँदाखेरि अब यहाँनिर डाइरेक्ट यो चाहिँ हाम्रो लागि प्रतिज्ञा त होइन, तर यदि हामी ख्रिस्टमा छौँ भने हामी त्यहाँ अनुसारै हाम्रो निम्ति चाहिँ आशिषको कुराहरू चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है त ल। होइन, प्रार्थना गर्नु त राम्रो कुरा हो, तर हामीले प्रिन्सिपल चाहिँ हेर्नुपर्छ है त। अब हामीले भन्नु पर्यो परमेश्वरमा भएर मात्रै त्यो उन्नतिहरू आउँछ भन्ने कुरा त हामीले स्पष्ट दर्शाउनु पर्ने हुन्छ होइन। अनि त्यो हुँदाखेरि अब हामीले गर्न सकियो, तर हामीले त्यसलाई नै धेरै फोकस चाहिँ गर्यो भने चाहिँ अलिकति ठिक हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा नै धेरै नै त्यसमा अब फोकस गरियो, हाम्रो भावनामा, त्यो भावनालाई ठिक लाग्छ, हामीलाई महसुस गर्दा ठिक लाग्छ, अब त्यसलाई नै हामीले गरिराख्यो भने चाहिँ ठिक हुँदैन। तर अब त्यसलाई सपोर्ट गर्नको लागि हामीले नयाँ करारको पदहरू चाहिँ त्यो अनुसार मिल्नेहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने चाहिँ ठिक हुन्छ। त्यो मेरो विचारमा चाहिँ, मेरो बुझाइमा चाहिँ नगरेको नै राम्रो हुन्छ होला। त्यो प्रार्थनामा चाहिँ त्यसरी अब गरेको चाहिँ, तर शिक्षामा चाहिँ किन भन्दाखेरि यता हिब्रूको पुस्तकले, हिब्रू भन्छ याकुबको पुस्तकले के भन्छ भन्दाखेरि त्यो सहरमा जाउँला, यसो यसो गरौँला, तर यदि परमेश्वरको इच्छा अब त्यहाँ भएन भने भन्ने कुराहरू त्यहाँनिर कता कता बताएको जस्तो लाग्छ होइन मलाई, यदि म मिस्टेक भएन भने। त्यो सहरमा जाउँला अनि यसो गरौँला, त्यहाँनिर हामीले परमेश्वरको इच्छा खोज्ने कुराको विषयमा बताएको छ। त्यो हुँदाखेरि अब हामीले त्यही कुरा नै हामीले अब प्रार्थनामा चाहिँ अलिक गरेको चाहिँ अलिकति ठिक हुँदैन होला। किन भन्दाखेरि त्यो हाम्रो लागि नै डाइरेक्ट त्यो प्रतिज्ञा होइन नि त। यदि हाम्रो लागि नै प्रतिज्ञा थियो भने चाहिँ अब हामीले त्यो डाइरेक्ट भन्दा पनि हुने हो, तर डाइरेक्ट हाम्रो लागि नभएको कारणले गर्दाखेरि हामीले अरू नै हाम्रो लागि नै बताएको पदहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अलिक ठिक हुन्छ कि जस्तो लाग्छ है त एल्डर। अब त्यही हो, प्रिन्सिपल चाहिँ त्यही हो है त। अब हामीले यहाँनिर हिब्रू 4 के भन्छ, याकुब 4 अध्यायमा आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बसौँला र व्यापार गरेर नाफा कमाउला भनेर। अब सुन, भोलि के हुने हो त्यो जान्दैनौ, तिम्रो जिन्दगी यहाँनिर उहाँले जिन्दगीको विषयमा बताएको रहेछ होइन। यसको सट्टामा तिमीले यसो भन्नु, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो गरौँला, तर अहिले तिमीहरू आफआफ्नो सेखीमा धाक्न, तर अहिले तिमीहरू आफआफ्नो सेखीमा धाक लाउँछौ, त्यसो सबै सेखी खराबी हो, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दा। यहाँ अब कन्टेक्स्ट अर्कै रहेछ होइन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरकै इच्छामा चाहिँ सबै कुरा राख्नुपर्ने हुन्छ। अब हामी त्यो जुन त्यो यर्मियाको पुस्तकलाई चाहिँ हामीले डाइरेक्ट त्यो हाम्रो लागि प्रतिज्ञा नभएको कारणले गर्दाखेरि हामीले मन यो चाहिँ राम्रो सुहाउँछ भनेर अलिकति नगरेको नै राम्रो हुन्छ है त मेरो बुझाइमा चाहिँ। अब यदि गर्नु नै हुन्छ भने पनि अब त्यो ठिकै छ होइन, तर मेरो त्यो व्यक्तिगत रूपमा चाहिँ यदि त्यो हाम्रो लागि प्रतिज्ञा नभएको कारणले गर्दाखेरि हामीले डाइरेक्ट त्यसलाई नै दाबी नगर्दा चाहिँ राम्रो है त। तर हामीले त्यो शिक्षाको रूपमा चाहिँ शिक्षा चाहिँ दिन सकिन्छ। हुन्छ, हामी अगाडि बढ्नेछौँ ल। अब यो उल्था हामीसँग समय एकदमै कम्ती छ। उल्था गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू सुरुमा हामी व्यवहारिक कुराहरूलाई अगाडि राख्नु भएन, सन्दर्भभन्दा बाहिर जानु भएन। अनि तेस्रो नम्बरमा हरेक खण्डलाई हामीले आत्मिकीकरण गर्नु हुँदैन। यो मैले अस्ति पनि तपाईँहरूलाई बताएको छु। हरेक खण्डलाई चाहिँ हामीले आत्मिकीकरण चाहिँ गर्नु हुँदैन। हाम्रो आत्मिकीकरण भनेको चाहिँ हामीलाई मन लागे अनुसारको हामीले त्यसलाई व्याख्या गरिदिनु, त्यसलाई अलिकति स्पिरिचुअलाइज गर्नु, आत्मिकीकरण गर्नु, त्यो चाहिँ अलिकति ठिक हुँदैन है त। यो कुराहरूबाट चाहिँ हामी अलग हुनुपर्छ। हरेक कुरालाई चाहिँ हामीले आत्मिकीकरण चाहिँ गर्नु हुँदैन है त। यो कुरा पनि हामीले बुझिराखौँ। ओके, म भन्दैछु, आत्मिकीकरण भन्नाले चाहिँ तपाईँको अब आत्मिकीकरण भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो कि कुनै एउटा हामी पद पढ्छौँ अनि त्यो पद पढेर चाहिँ हामीलाई आफूलाई मनमा लागेको कुराहरू चाहिँ हामी त्यसलाई राम्रो बनाउनको लागि, त्यसलाई मिठो बनाउनको लागि हामी त्यसलाई चाहिँ प्रयोग गरिदिन्छौँ। जस्तो कि उपवास बस्ने विषयमा अब अथवा बिरामी हुँदा औषधि नखाने विषयमा हामी आत्मिकीकरण गर्दैछौँ। अनि यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। आज धेरैजना मानिसहरू बिरामी हुँदा पनि उपवास अनि बस्नुपर्छ, उपवासमा शक्ति छ, हो शक्ति छ, तर हामीले त्यो सबै कुरालाई चाहिँ आत्मिकीकरण चाहिँ गर्नु हुँदैन है त। ल, अब उपवास बसेर औषधि नखाइकन हाम्रो विश्वासलाई प्रमाणित गर्नको लागि हामीले त्यसलाई आत्मिकीकरण, धेरै नै आत्मिकीकरण चाहिँ गर्नु हुँदैन है त। ल, यो कुरा चाहिँ भन्न खोजेको, बुझ्नुभयो? अब यसमा धेरै प्रश्नहरू हुन सक्छ होइन, तर म तपाईँलाई छोटो रूपमा के भन्न चाहन्छु भन्दाखेरि उपवास बस्ने कुराहरूले, उपवास बस्दा मात्रै सबै कुरा ठिक हुन्छ। अब बिब्लिकल प्रिन्सिपल हेर्नु पर्यो यसमा पनि हामीले। बाइबलले के भन्छ त? उपवासले चाहिँ तपाईँको परमेश्वरलाई परिवर्तन गर्दैन, किन भन्दाखेरि परमेश्वर त अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई परिवर्तन गर्दैन, तर उपवासले हामीलाई परिवर्तन गर्छ अनि हामी उहाँमा आउँछौँ है त। त्यो बाइबलीय प्रिन्सिपल हो। अब बिरामी हुँदाखेरि औषधि नखाने विषयमा धेरैजनाले त्यो विश्वासलाई प्रमाण गर्नको लागि त्यो पनि, त्यो सबै कुराहरूमा चाहिँ हामीले यस्तो कुराहरूमा चाहिँ आत्मिकीकरण गर्नु हुँदैन। यदि आत्मिकीकरण गरियो भने चाहिँ यसले तपाईँ र मलाई चाहिँ मार्छ है त, मार्छ। अब बाइबलको धेरै जसो पदहरूलाई हामीले आत्मिकीकरण गर्नु हुँदैन है त। त्यो कुराहरू चाहिँ अब त्यो पछि पनि हामी हेर्नेछौँ कुन कुरालाई आत्मिकीकरण कस्तो हुन्छ अनि कसरी त्यो जे भनेको त्यसलाई व्याख्या गर्ने त्यो पनि हामी हेरौँ न। तर मुख्य कुरा चाहिँ हामीले अलिकति चाहिने भन्दा धेरै नै आत्मिकीकरण गरियो भने चाहिँ यसले समस्या ल्याउँछ है त। ल, समस्या ल्याउँछ। अब कुनै पनि पदबाट, एउटा पदबाट हामीले शिक्षा बनाउन मिल्दैन, यो पनि गल्ती गर्नु हुँदैन। यसको अर्थ चाहिँ विश्वास, शिक्षा र अभ्यासहरू कुनै एक पदको आधारमा चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन। अब यो अलिकति हाम्रो यो छलफल गर्नको लागि समय छैन, यो पनि एकदमै लामो छलफल हुन्छ। तर तपाईँहरूलाई म मर्कुस 16 अध्याय निकाल्नुहोस् त। अब यो सबै कुराहरू चाहिँ मैले यहाँ क्लासमा भएको कारणले भन्दैछु है त। ल, क्लासमा भएको कारणले, हामी सबैजना अगुवा भएको कारणले मात्रै तपाईँलाई यो भन्दैछु। प्रायः गरेर यो पद चाहिँ त्यति साह्रो हामी मण्डलीमा त्यति साह्रो प्रचार पनि गरेको छैन होइन। मर्कुस 16 अध्यायको 18। अब यो पदमा चाहिँ के छ भन्दाखेरि 9 देखि नै एकदमै तपाईँले हेर्नुभयो, तपाईँहरूले यो पदलाई कसरी व्याख्या गर्नुहुँदैछ? मर्कुस 16 9देखि 18 सम्म तपाईँहरूको व्याख्या के छ? हाम्रो पविन्द्र राई, तपाईँले यो पदलाई कहिले तपाईँले निहालेर हेर्नु भएको छ यो खण्डको विषयमा? पविन्द्र राई, पवित्र दिदी, तपाईँले कसरी बुझ्नु भएको छ यो खण्डलाई त समग्रमा भन्नुपर्दाखेरि? अध्यायलाई 16 अध्यायको 9 देखि कसरी बुझ्नु भएको छ पदहरूलाई? यहाँनिर किन मैले यो कुरा जोडेँ भन्दाखेरि यहाँनिर विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग लिने उद्धार पाउने छन्, तर विश्वास नगर्ने दोषी ठहरिनेछन्। ओके, 17मा विश्वास गर्ने भन्दा तिनीहरूले पाउनेछन्, भाषा बोल्नेछन्, सर्पहरू समात्नेछन्, विषालु कुरा पिए तापनि कुनै किसिमको हानि गर्ने छैन होइन। यो कुराहरू रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। अब यो विशेष यी पदहरूलाई चाहिँ कसरी बुझ्नु भएको छ? हजुर।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद दिदीलाई। अरू कोही बाँड्न चाहनुहुन्छ यस विषयमा? धन्यवाद। अरू कसैको केही छ भने राख्न सक्नुहुन्छ है त। ल, हामी त्यसकै त्यो तल फुटनोटमा हेर्नुहोस् त, तल गएर त्यसको प्रेरित 1:8 भनेर उसले फुटनोट दिइराखेको छ कि यो त प्रेरित 1:8मा बताएको छ नि त, यो त आज्ञा हो नि। येशू ख्रीष्टले मत्ती यसमा जुन आज्ञा दिनुभयो यहाँ त त्यही कुरा चाहिँ बताउन खोजेको, तर मैले भन्न खोजेको कुरा चाहिँ यो चाहिँ मर्कुसले लेखेको हस्तलिपिमा चाहिँ छैन है मात्रै भन्न खोजेको, तर यो कुराहरू त यही माथिको कुरा उनीहरूको विषयमा त्यो त बताएको छैन, तर जुन सुसमाचार सुनाउने भन्ने विषयमा चाहिँ त्यहाँ पनि बताएको छ। र प्रेरितको पुस्तकमा पनि फेरि लुकाले 1 अध्यायको 8मा त्यही कुरा दोहोऱ्याउनुहुन्छ। विश्वास गरिसकेपछि यहुदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म चाहिँ मेरो साथी कुराहरू चाहिँ त्यहाँनिर बताएको छैन, यही कुराहरू चाहिँ हो। यो त अब आज्ञा हो, यो त हामीले मान्नै पर्ने हो। कि यो तर फेरि हामीले माथिकोलाई मात्रै लिने, तलकोलाई चाहिँ किन नलिने भन्दाखेरि माथिको जति पनि कुरा छ सृष्टिलाई सुसमाचार प्रचार गरेर यो रिपिट भएको छ, रिपिट भएको छ। त्यही भएर अघि पनि मैले तपाईँहरूलाई भने बाइबलले यदि त्यसलाई दोहोऱ्याएको छ भने त्यो केही न केही त्यसको महत्त्व छ है भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्छ। तर एकैचोटि मात्रै त्यही समयको लागि मात्रै बताएको छ भने कुनै पनि कुरा रिपिट भएको छैन। अनि तपाईँले 16:19देखि तल हेर्नुभयो भने त्यहाँनिर प्रेरित 1:9देखि 11सम्म रिपिट भएको छ, यो कुरालाई फेरि रिपिट गरेको छ है त। त्यो हुँदाखेरि 15 रिपिट छ अनि 16, 17, 18 चाहिँ रिपिट गरेको छैन। अनि मैले किन यो पदलाई लिएँ उदाहरणको लागि भन्दाखेरि हामीले एउटा पद पकाडेर डक्ट्रिन बनाउँछौँ अनि त्यसले सबै कुराहरू चाहिँ तहस नहस बनाउँछौँ, अनि त्यो चाहिँ गर्नु हुँदैन। अनि त्यसको सन्दर्भ हेर्नु पर्यो, अनि त्यो विषयमा अर्को बाइबल खण्डले के भन्छ त्यो कुरालाई हेर्नु पर्यो। यो भन्न खोजेको है त। ल, यो कुरा चाहिँ एकदमै होसियारी हुनु पर्यो। अरू केही छ भने राख्न सक्नुहुन्छ है त। ल, यर्मिया 29मा चाहिँ विशेष गरिकन यसको वास्तविक अर्थ चाहिँ मानिसहरू चाहिँ अनुशासनमा अथवा दुःखमा भए तापनि परमेश्वरले चाहिँ आफ्नो करारमा चाहिँ परमेश्वर चाहिँ आफ्नो करारमा विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले चाहिँ तिनीहरूको लागि चाहिँ आशा र भविष्य चाहिँ उहाँले दिनुहुन्छ। उहाँले त्यो दुःखमा भए तापनि, उनीहरूले दुःख पाए तापनि परमेश्वरसँग चाहिँ उनीहरूको लागि विशेष योजना छ है भन्ने कुरा चाहिँ मुख्य त्यो है त। ल, मुख्य त्यसको वास्तविक अर्थ हो। अनि यो चाहिँ इजरायलीहरूको लागि विशेष फोकस गरेको कारणले गर्दाखेरि यो चाहिँ त्यहीँनिरको लागि चाहिँ सान्दर्भिक छ। किन भन्दाखेरि उनीहरू दासत्वमा छ, उनीहरू 70 वर्ष पर्यो, अनि तिनीहरूको लागि चाहिँ त्यहाँबाट छुटकारा दिएर चाहिँ परमेश्वरले फेरि आफ्नो स्थानमा चाहिँ लिएर जानुहुन्छ भन्ने कुराहरू चाहिँ बताएको है त। त्यो हुँदाखेरि यसलाई हामीले मण्डलीमा जोड्यो भने चाहिँ अलिक समस्या हुन्छ कि भन्ने कुरा चाहिँ हो। ल बहिनी, बुझ्नुभयो? भजन सङ्ग्रह 91को सन्दर्भ चाहिँ त्यहाँनिर के भन्छ, त्यहाँनिर परमेश्वरमाथि भरोसा गर्ने कुराको विषयमा परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँको मार्गमा हिँड्नु भन्ने चाहिँ त्यो चाहिँ त्यहाँको सन्दर्भ हो। किन भन्दाखेरि एकबाट नै सुरु गरेको छ, जो परमप्रधानको छत्रछायामा शरण स्थानमा बस्दछ ऊ चाहिँ सर्वशक्तिमानको छत्रछायामा रहन्छ भन्ने कुराहरू चाहिँ एकदेखि नै बताएको छ। त्यो हुँदाखेरि त्यो चाहिँ कन्टेक्स्ट हो। तर मैले किन यसलाई लिएँ भन्दाखेरि त्यो भजन सङ्ग्रह 91 चाहिँ परमेश्वरमाथि भरोसा गर्ने, उहाँको सुरक्षा महसुस गर्ने कुराको विषयमा हो। तर शैतानले चाहिँ यता मत्ती 4 अध्यायमा चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई ट्विस्ट गर्छ, त्यसलाई बङ्ग्याउँछ अनि त्यसलाई चाहिँ येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि चाहिँ प्रयोग गर्छ है त। त्यो हुँदाखेरि चाहिँ मैले यसलाई चाहिँ लिएको है त। ल, यो चाहिँ परमेश्वरमा शरण स्थान, उहाँकोमा सुरक्षा, उहाँको मार्गमा हिँड्ने विषयमा चाहिँ त्यहाँनिर बताएको है त। ल, अनि त्यो हुँदाखेरि हामीले ट्विस्ट गर्नु चाहिँ हुँदैन। सन्दर्भभन्दा बाहिर जाने बित्तिकै हरेक वचनहरू चाहिँ ट्विस्ट हुन्छ, त्यसलाई चाहिँ हामी घुमाउँछौँ, अनि यो कुराहरू चाहिँ गर्नु हुँदैन भन्न खोजेको है त। ल,